नमस्कार सम्पूर्णमा। आज कार्यक्रम सञ्चालिका बहिनी लगायत यस आजको प्रोग्राममा अध्यक्षता गर्नुभएका सम्पूर्ण सर लगायत विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका अग्रज सम्पूर्णमा चाहिँ एकमुष्ट रूपमा चाहिँ नमस्कार भन्न चाहे र पनि लाइभ भइरहेको जस्तो लाग्छ। मेरो थोरै इन्ट्रोडक्सन गर्न चाहन्छु। म इन्द्रप्रसाद घले, वर्तमान पूर्व नेपाल सोसाइटीको अध्यक्ष र अध्यक्षको नाता, अहिले अध्यक्षको नाताले अझै पनि मेरो अझै कार्यकाल पनि एक वर्ष भएको हुनाले दाइले यति मात्रै भन्न चाहन्छु, अझै पनि एक वर्ष धेरै बोल्नुभन्दा पनि दाइसँग सुमधुर सहकार्यले चाहिँ पक्कै पनि क्युसीमा चाहिँ एक किसिमको समाजदारी मेलमिलाप, एक किसिमको संस्थाले यो किसिमको काम चाहिँ यसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ गरेर देखाउँ बोल्नुभन्दा भन्दै र दाइ पक्कै पनि हिरो हुनुहुन्छ पर्सनल रूपमा हरेक कुरा दाइ चाहिँ क्युसीवासीमा चाहिँ नर्मल भाइ बहिनीदेखि बुढापाकासम्म विभिन्न हिसाबमा बस्नुभएका क्युसीवासीको किसिमले दाइलाई हेर्ने नजर एकदम दाइ हिरो हुनुहुन्छ। यही हिराको मन र यही हिराको व्यवहारले चाहिँ संस्था पनि त्यो किसिमको एउटा नौलो किसिममा चेन्ज ल्याएर कसरी भन्छ यो अलिकति अघि सम्पूर्ण साथीभाइहरूले भनिसकेको छ, अलिकति बिग्रेको समाज जस्तो देखेको समाजलाई अलिकति राम्रो किसिमको अलिकति उदाहरणीय समाज बनाउन पक्कै पनि दाइको चाहिँ एकदम भूमिका रहन्छ जस्तो लाग्छ। र व्यक्तिगत रूपमा चाहिँ एकदमै दाइसँग चाहिँ साथ सपोर्ट छँदैछ, तर संस्थागतको नेपाल सोसाइटीको हिसाबले दाइसँग अब एक वर्ष कार्यकाल पक्कै पनि सुमधुर सहकार्य गरेर विभिन्न राम्रो काम कार्य चाहिँ गरेर अगाडि बढ्न चाहिँ मन लायक संस्थागत प्रतिबद्धता गर्दै दाइलाई अब आउने एक वर्ष कार्यकाल चाहिँ एकदम बधाई तथा शुभकामना दिँदै बिदा चाहन्छु। हस्, धन्यवाद।
सम्पूर्णमा नमस्कार। आज यस बधाई तथा शुभकामना कार्यक्रम आयोजना गर्ने नेपाल आदिवासी जनजाति महासङ्घ क्युसी क्षेत्रीय कार्य समितिको संयोजकज्यू, आजको यस कार्यक्रमका सभाध्यक्षज्यू, कार्यक्रम सञ्चालकज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण माननीयज्यूहरूलाई मेरो एकमुष्ट नमस्कार ज्ञापन गर्न चाहन्छु। सर्वप्रथम आदरणीय भिमज्यूलाई मेरो मनदेखि नै हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अनन्य मित्र पनि हुनुहुन्छ र यो उहाँ कार्यकालमा 2 वर्षको कार्यकाल हुनुभन्दा अगाडि यो 23-25को कार्यकालमा सभाध्यक्ष चयन गर्ने क्रममा म पनि केही दुई चारजना व्यक्तिहरूसँग बहसको लागि जोडिएको थिएँ। त्यहाँ धेरै कुराहरू सिक्ने पाएको। म सामान्यतया कमै संस्थाहरूमा जोडिन्छु, त्यहाँबाट चाहिँ मैले धेरै कुराहरू सिक्ने अवसर प्राप्त गरेको थिएँ। व्यक्तिहरूले कसरी सोध्छन्, कुन ढङ्गबाट सोध्छन्, कुन स्वार्थको लागि सोध्छन्, कस्तो प्रयोजनको लागि सोध्छन् भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थोरै सिक्ने अवसर प्राप्त गरेको थिएँ। र त्यो सिकाइ सँगसँगै आज एक वर्ष सकिँदै गर्दा पूर्व भएको सहमति अनुसार चाहिँ हजुर अध्यक्षमा चयन हुनुभएको छ। त्यो चाहिँ मलाई पनि व्यक्तिगत रूपमा एकदमै खुसी महसुस भएको छ। म आज अनन्य मित्र र क्युसीवासीले सबैले आशा गरेको व्यक्ति हुनुभएको कारणले चाहिँ मैले जापानमा बस्दै गरेको केही अनुभवहरू र मैले अग्रजहरूबाट सिकेको कुरा र भाइ बहिनीहरूले गर्ने अपेक्षाको विषयमा एउटा दुइटा आज चाहिँ हामीले उहाँलाई पक्कै पनि केही कुराहरू हाम्रो अनुभवहरू र उहाँले गर्ने कुराहरूमा भन्न आवश्यक छ जस्तो मैले ठान्छु। केही केही कुराहरू भन्न चाहन्छु। सर्वप्रथम हामीले त्यो 23-25 कार्यकालमा अगाडि बढ्दाखेरि पनि हजुरले एउटा दुइटा कुरा डिसिजन गर्दाखेरि थोरै मनमा बहकेर हजुरले बोल्नु भएको थियो, त्यो कुरा हजुरले एकचोटि फेरि सोच्नु आवश्यक छ। यहाँ बोल्दाखेरि कसैले प्रेसर दिएको भरमा, कसैले दबाब दिएको भरमा चाहिँ तपाईँ कहिले पनि बोल्नुहुन्न। हजुरले बोल्दाखेरि एकचोटि सबैलाई बिर्सेर तपाईँले आफ्नो अन्तरात्मादेखि बोल्नुपर्ने हुन्छ र नेतृत्व गर्ने भन्ने कुरा चाहिँ अरूले डिरेक्सन गर्ने होइन, तपाईँले डिरेक्सन गर्नुपर्ने हुन्छ। र तपाईँलाई अरूले सबैले बहकाउन सक्छन्, तपाईँ बहकिनु हुँदैन। तपाईँले आफ्नो अन्तरात्मादेखि आफ्नो राइट लिडरसिप के हो, तपाईँले आफ्नो भिजन मिसन चाहिँ तपाईँले बताउनु पर्ने हुन्छ। र तपाईँ यति भाग्यमानी हुनुहुन्छ, आज जनजाति महासङ्घले आयोजना गर्दै गर्दाखेरि तपाईँको ठुला पिल्लरहरू उपाध्यक्षदेखि सचिवसँग यहाँ उपस्थित हुनुभएको छ। तपाईँले सबैभन्दा धेरै चलायमान गर्नुपर्ने कसलाई भन्दा तपाईँको आफ्नो टिमलाई हो। तपाईँले टिमलाई छोडेर बाहिरतिर बहकिनु हुनुभयो भने तपाईँ पनि असफल हुन सक्ने सम्भावना बढी छ। त्यही भएर तपाईँले सबैभन्दा ठुलो पहिलो प्राथमिकता आफ्नो टिमलाई दिन आवश्यक छ। तपाईँले टिमसँग निरन्तर रूपमा तपाईँले छलफलमा रहनुपर्ने आवश्यक छ। टिममा भएका प्रत्येक साना साना कुराहरू तपाईँ सुन्न तत्पर हुन आवश्यक छ। तपाईँले त्यो सुन्न सक्नु भएन भने तपाईँ नेतृत्वमा बस्न असक्षम हुन सक्नुहुन्छ। पहिलो प्राथमिकता तपाईँको आज भएको जनजाति महासङ्घ होइन, यो फुकुओका क्युसीमा भएका अरू संस्थाहरूलाई तपाईँको यानारामको भएको पहिलो तपाईँको कतिजना त्यहाँको कार्य समितिहरू छन्, त्यो कार्य समिति तपाईँको पहिलो पिलर हो। त्यहाँ भएको प्रत्येक व्यक्तिहरूको तपाईँले भावना बुझ्न आवश्यक छ। त्यो व्यक्तिले के चाहिरहेको छ, यो संस्थालाई कहाँनिर पुर्याउन आवश्यक छ, यो संस्थालाई कुन उचाइसम्म दिन सक्नेछ भने तपाईँले एउटा कापीमा रोड म्याप पहिला तपाईँले तयार गर्नुपर्नेछ। आज त तपाईँ एक स्टेप हौसिने मात्र हो। क्युसु जन फुकुओकाको प्रत्येक कार्यक्रमहरू किन असफल भइसकेको छ भन्दा हामी बाहिर बढी बहकिरहेको छौँ। अन्तरात्मामा हाम्रो मेन पावर के हो, हाम्रो मेन जड के हो, मेरो पहिलो प्राथमिकता के हो भन्ने कुरामा हामी चुकिराखेको छौँ। त्यही भएर पहिलो म हजुरलाई के सुझाव दिन चाहन्छु भन्दाखेरि तपाईँले आफ्नो टिमलाई अन्तरात्मादेखि नै विश्वास गर्नुहोस्। तपाईँले आफ्नो टिमलाई विश्वास गरेन भने तपाईँलाई पनि त्यहाँबाट सहयोग प्राप्त गर्न सक्नुहुन्न। र तपाईँले अर्को नयाँ कुरा के चाहिँ गर्न आवश्यक छ भन्दा म आज के अपेक्षा गर्थेँ भने जसले आज पदले तपाईँलाई सुम्पिँदै हुनुहुन्छ उहाँ पनि आज सँगै भइदिएको भए हामीले मरेर लानु के छ भने जस्तै संस्थाबाट छोडिसकेका, संस्था त्यागिसक्नु भएको, संस्थाबाट ग्रेजुएसन भइसकेका व्यक्तिहरूसँग कुरा गर्दा नि त्यो 2 वर्षको कार्यकाल के गरे के गरे थाहै छैन। आज दुई चारजना साथीहरूसँग भेट हुँदाखेरि मनमुटावको अवस्था हुन्छ। तपाईँले त्याग्दै गर्दाखेरि ओहो दुई चारजनाले आँसु बगाओस्, तपाईँ यो टिमबाट आज बाहिरिँदै हुनुहुन्छ भन्ने त्यो अवसर भीम सरले चाहिँ प्राप्त गर्नुहुन्छ भन्ने आवश्यक छ। र जसले हजुरलाई त्याग्नु भएको छ उहाँसँग पनि हजुरले निरन्तर आवश्यक किन त्यो कारण त्यो भयो भन्ने कुरालाई जब हाम्रो कम्युनिकेसन ग्याप हुन्छ त्यसपछि मन चुडिन खोज्छ। मन चुडिसकेपछि प्रत्येक गरेका क्रियाकलापहरू हामीलाई नराम्रो लाग्न सक्छ, अस्वाभाविक लाग्न सक्छ। त्यहाँभित्र पनि तार्किक केही कुरा हुनसक्छ, तार्किक केही हाम्रो समाजलाई आवश्यक पर्ने केही कुराहरू हुनसक्छ। र म अर्को कुरा अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि कहिले पनि शब्दमा विश्वास नगर्नु। तपाईँले शब्दमा विश्वास गर्नुभयो भने तपाईँलाई घुमाउन सक्छ। तपाईँले एक्सनमा विश्वास गर्न आवश्यक छ। उसले कुन एक्सन गरिरहेछ, उसले कुन कर्म गरिरहेछ, त्यो कर्ममा विश्वास गर्नुभयो भने तपाईँले आफ्नो टिमलाई बुझ्न सक्नुहुनेछ। यो क्युसुवासीले साँच्चीकै सबैको मनमा बस्ने आदरणीय भीम दाई, आदरणीय भीम सर होइन, आदरणीय भीम भाइ, आदरणीय भीम दाई सबैले तपाईँलाई त्यो मानेको छौँ। म पनि खासै संस्थाहरूमा त्यति सहभागी हुँदिनँ, तर तपाईँप्रति चाहिँ त्यो आशा व्यक्त गर्न चाहन्छु। हजुरले चाल्नु भएको कदममा प्रत्यक्ष रूपमा अब उपस्थित भएर सहयोग गर्ने बेलामा प्रत्यक्ष गर्न सकौँला, प्रत्यक्ष उपस्थित हुन नसकेको बेलामा अप्रत्यक्ष रूपमा भए पनि मनबाट भए पनि हजुरलाई शुभकामना दिन चाहन्छु। साँच्चीकै यो एक वर्षको कार्यकाल साँच्चीकै छोटो छ। एउटा नेतृत्व परिवर्तन हुँदै गर्दाखेरि टिममा पनि ठुलै खालको एउटा रिभोल्युसन हुन्छ। त्यो रिभोल्युसनलाई चाहिँ हजुरले सम्हाल्न सक्नुहुनेछ भन्ने मैले सँगै सारा क्युसीवासीले चाहिँ त्यो आशा व्यक्त गरेको छन्। हजुरलाई त्यो पावर मिलोस्, यो प्रकृतिले, यो भगवान्ले होइन, साराले, यो सारा क्युसीवासीले तपाईँलाई सहयोग गर्नेछन् भन्ने व्यक्त गर्दै हामी सबैले उहाँलाई परेको बेलामा बोलेर होइन, बोलेर जसले पनि बोलिदिन्छन्, परेको बेलामा हामीले उहाँलाई सहयोग गर्नुपर्छ। उहाँले आयोजना गर्नुभएको कार्यक्रममा, उहाँले भिजन निकाल्नु भएको भिजनमा हामीले कदम कदममा साथ सहयोग दिनुपर्छ भन्ने आह्वान गर्दै सबैजनालाई अपिल गर्दै म पनि हजुरको त्यो मिसन भिजनमा प्रत्यक्ष अप्रत्यक्ष सहयोगी हुन चाहन्छु भन्ने शब्द राख्दै यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।